प्रिय दर्शक नमस्कार।
अब तपाईँको स्वास्थ्य लाभको कामना भयो।
यतिखेर म झापाको मेचीनगर 12 काली झोडाको एउटा गाउँमा छु।
अनि अब गर्ने, अब यसो कतै मान्छेहरूले यसो मान्छेहरू हिसाबले गऱ्यो भने सहयोग होइन।
मगर दम्पतिहरू ऐलानी जग्गामा बस्दै आइरहनु भएको छ। जस्ता र चित्राले बेरिएको उहाँहरूको एउटा सानो झुपडी छ। उहाँहरूलाई यतिखेर एउटा ठुलो विपत्ति आइपरेको छ। लील बहादुर थापा उहाँ यतिखेर मृगौलाको डायलाइसिस गरिरहनु भएको छ र उहाँ 2 वर्ष अगाडि 39 वर्षको उमेरमा उहाँको दुवै मृगौलाले काम गर्न छोड्यो र वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। चेक जाँचको क्रममा उहाँको दुवै मृगौला फेल भएछ। उनै मगर दम्पतिको रोग अनि पीडा र अभावको कथा लिएर यहाँहरूमाझमा आएको छु। थाहा पाउनुहुन्छ र उहाँ चाहिँ मृगौला पीडित हुनुहुन्छ र केही समयदेखि चाहिँ मृगौलाको उहाँले डायग्नोसिस पनि गरिरहनु भएको छ र उहाँको अर्धाङ्गिनी श्रीमती पनि शारीरिक रूपमा अशक्त, अझ हाम्रो बोलीचालीको भाषामा भन्दा उहाँ शारीरिक रूपमा अपाङ्ग पनि हुनुहुन्छ र एकदम आर्थिक अवस्था पनि कमजोर छ र जेने तेने गरेर यसो श्रम गरेर खाने मान्छे। यतिखेर उहाँहरू यो परिवारमा एउटा पीडा छ र यो पीडालाई यहाँहरूले यो भिडियो हेरेर यहाँको मनले, मनकारी मनहरूले यहाँहरूले हाम्रो सहयोग गर्नुहुन्छ भन्ने अपेक्षासहित हामीले यो भिडियो तयार गरेका छौँ। यो मृगौला डायलिसिसको चाहिँ कहिलेदेखि गर्न थाल्नुभयो?
अहिले 2 वर्ष भयो सर।
2 वर्ष।
हजुर,
सुरुमा कसरी थाहा पाउनुभयो, के भयो?
यो म उता विदेशमै थिएँ, साइप्रस भन्ने ठाउँमा। त्यहाँ यो काम गर्ने उसमा अब एकैचोटि दुखाइ भएन, एकैचोटि डाइरेक्टली नै मेडिकल चेक गर्दाखेरि डाइरेक्ट किडनी नै अब छैन भन्ने कुरो भयो।
भनेपछि दुइटै किडनी।
दुइटै किडनी ड्यामेज भएको छ तेरो भन्न थाल्यो एकैचोटि। अनि उनीहरूले डक्टरले भन्यो पाइप हाल्नुपर्छ, तेरो ब्लड सफा गर्नुपर्छ भन्ने कुरो भयो। अनि एकैचोटि डायलिसिसमै हालिदिइहाल्नु भयो। अनि उतै लगभग 8 महिना साइप्रसमै गरेँ। त्यसपछि नेपाल आएपछि लगभग 14-15 दिनपछि फेरि भद्रपुरमा रेफर भयो। भद्रपुरमा डायलिसिस गरिरहेको छु अहिले चाहिँ ठिकै छ।
हप्तामा चाहिँ तपाईँको डायलिसिस कतिचोटि हुन्छ, के छ?
दुईचोटि छ अहिले, हप्तामा दुईचोटि डायलिसिस।
दुईचोटि गर्दै हुनुहुन्छ।
हजुर,
अनि तपाईँको यो आर्थिक अवस्था अथवा के तपाईँको जस्तै साइप्रस जानुभन्दा अगाडि या अहिले चाहिँ तपाईँको आर्थिक अवस्था के गर्दै हुनुहुन्छ, दैनिकी गुजारा के गर्दै हुनुहुन्थ्यो?
अहिले खास केही छैन सर। साइप्रसमा हुँदा अलिअलि कमाइ हुन्थ्यो, खर्च गरियो, अहिले छैन सर। अब यतै नभएको।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा दुईजना छोरा, मेरो छोराहरू छन् दुईजना, पढ्दैछन्।
छोराहरू पढ्दैछन्? कति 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 कक्षामा पढ्छन्?
होइन, ठुलो छोरो त अहिले अब छैन, उता बाहिरतिर गएको छ।
हजुर हजुर,
अहिले कान्छो छोरो अहिले 7मा पढ्दैछ। फ्यामिली यहीँ छ, बुढी यहीँ छन्।
हुन्छ हुनुहुन्छ।
अलि अशक्त पनि छ बुढी।
अनि तपाईँको यहाँ जग्गा जमिनहरू के कस्तो, के बारीहरू के के छ यहाँ? घरहरू पनि अवस्था यो छ होइन, बनाउन सकिरहनु भएको छैन?
घर बनाउन सकिएको छैन सर। अब कमाउन बनाउन भनेर गएको, अब यो किडनी नै यस्तो भएर आइयो, घर यस्तै छ जग्गा।
कमाउने। डायलिसिस गर्न थाल्नुभएको चाहिँ कति भयो?
2 वर्ष लगभग भयो।
2 वर्ष भयो भनेपछि 2 वर्षदेखि तपाईँ भद्रपुर नियमित धाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि त्यो जान आउन खर्चहरू चाहिँ जस्तै भद्रपुर जान आउन कस्तो छ, प्रक्रिया के छ
त्यही गाह्रो भएरै सर यस्तो गर्दैछौँ।
मेरो सोममाया।
समाया?
हजुर।
अनि अहिले चाहिँ जस्तै उहाँ चाहिँ अब श्रीमान चाहिँ ल अब यो उपचारको क्रममा हुनुहुँदो रहेछ, आर्थिक अवस्था पनि कमजोर छ होइन। अनि अहिले तपाईँहरू के गरेर चाहिँ उहाँको उपचार गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ?
अहिले छैन, अस्ति गाउँमै अलिअलि उठ्यो, त्यही अलिअलि गर्दै थियौँ।
तपाईँ पनि यसो श्रमहरू केही गर्नुहुन्न?
छैन छैन, यहाँ घरमै खानासाना पकाइदिने यताउति सक्नुहुन्न, अब खुवाउनु पऱ्यो आफूले।
अनि ए यो कसरी सहयोग जोड्दै थियो तपाईँहरूको, के छ?
अस्ति अलिकति सहयोग उठेको थियो, त्यही त्यसमै अलिअलि यसो
हजुर हजुर। ए यो डायलिसिस अब तपाईँको ट्रान्सप्लान्ट गर्ने भन्ने कुरामै जानुपर्ने होइन, अरू उपाय त छैन।
ट्रान्सप्लान्ट हजुर छैन, अरू छैन।
अनि तपाईँले के बुझ्नुभयो यसको के कति खर्च लाग्छ होला अथवा किडनी दिने मान्छेहरू के छ, कस्तो के बुझ्नु भएको छ?
अब त्यो ट्रान्सप्लान्टको लागि चाहिँ अब खर्च निकै नै लाग्छ। यति उति भन्ने चाहिँ डक्टरले नि भनेको छैन।
छैन छैन छैन।
खर्च अलि बेसी नै लाग्छ ट्रान्सप्लान्ट गर्ने हो भने, कोसिस गर्नुहोस् भन्ने कुरो चाहिँ गरेको छ डक्टरले। तर अब हजुर,
डक्टरले, तपाईँले डक्टरसँग चाहिँ परामर्श कहाँ लिनुभयो? यहीँ भद्रपुरमै कि कता?
भद्रपुरमै हो।
डक्टर सरले भन्नुभयो।
हजुर हजुर
तपाईँलाई जस्तै आफू पनि अशक्त हुनुहुन्छ, हिँड्न अप्ठ्यारो छ शारीरिक रूपमा, अब त उहाँ पनि यस्तो हुनुहुन्छ, तपाईँको के छ अब जस्तो अब कसो गरे हुन्थ्यो भन्ने के छ तपाईँको? अब खर्चको कुराहरू छ, सबैले सहयोग गर्नु भन्छ होइन।
सबैले सहयोग गर्नु यसो। हजुर।
तपाईँले पनि दबाई खानुपर्छ है,
दबाई चाहिँ खानु परेको छैन।
दबाई चाहिँ खानुहुन्न, शारीरिक रूपमा चाहिँ यो तपाईँ हिँडडुल गर्न सक्नुहुन्न। किडनी त्यो जुन डायलिसिस गर्नलाई र यो घर चलाउने गरेको तपाईँको केही त्यस्तो स्रोत नभएको कारणले।
हजुर
अनि जस्तै हजुरको यो अहिले चाहिँ अहिले नै जस्तै यो तपाईँको यो डायलिसिस गर्नको लागि चाहिँ अब चाहिँ तुरुन्तै तपाईँको अब भनौँ आज भोलि पर्सिदेखि नै आर्थिक कुरामा चाहिँ सङ्कटै छ होइन त?
हजुर हजुर हजुर, त्यही भएरै हजुर
अब उपाय चाहिँ अहिलेसम्म गाउँठाउँमा उठाएको भरमा त्यति नै होइन, आफन्तबाट पनि कतै सहयोग छैन होइन?
उठाएको भरमै। हजुर छैन, त्यही हजुर उठाएको भरमा त्यहीले चलाइरहेछौँ अहिलेसम्म।
यो समस्या यस्तो छ। किडनी ट्रान्सप्लान्ट गर्दाखेरि मानौँ पैसाको कुराहरू अब मनकारी साथीभाइहरूले सबैले समाजले चाहिँ होइन एउटा चाहिँ मनमा मानवीय सहयोग गर्न सक्नुहुन्छ हाम्रो यो भिडियो हेरेर।
हजुर
अब तपाईँलाई भोलि पैसाहरूको जोहो भयो, सबैतिर भयो, हाम्रा मनकारी मानिसहरूले सहयोग गरे, किनभने मानवताभन्दा ठुलो कुरा त केही पनि होइन, फेरि पनि होइन।
त्यही पनि हजुर।
त्यस्तो अवस्थामा आर्थिक सहयोग जुटो भने तपाईँले किडनी ट्रान्सप्लान्ट गर्ने हो नि त होइन।
हजुर
अनि त्यो किडनी ट्रान्सप्लान्ट गर्न चाहिँ कहाँ गर्नुपर्ने रहेछ, के रहेछ, केही बुझ्नु भएको छ?
यो किडनी ट्रान्सप्लान्ट चाहिँ काठमाडौँ नै। हजुर
काठमाडौँको कुन ठाउँ केही बुझ्नु भएको छ? टिचिङ।
टिचिङ भन्ने कुरो गरेको छ, त्यही नै हुन्छ।
ए अनि उनीहरूले मोटामोटी कति जति पैसा लाग्छ केही त्यस्तो अनुमानित छ, अन्दाजीको कुरा
अन्दाज मैले चाहिँ सोधेको खै यति उति भन्ने नै छैन, म अब सोध्छु भन्ने कुरो गर्छ डक्टरहरू पनि भन्दैन यति उति।
छैन? ए ए तपाईँले अब सम्पर्क गरेर त्यो पनि बुझ्दै गर्नु पऱ्यो काठमाडौँतिर पनि।
अब हजुर
अनि जस्तै यो किडनीको ट्रान्सप्लान्ट गर्ने रकमहरू जुट्यो भने तपाईँ त्यस पछाडि चाहिँ तपाईँलाई किडनी दिने पनि त मान्छे त चाहियो, अनि त्यो चाहिँ कसले दिन मिल्ने रहेछ के रहेछ त्यस्तो केही बुझ्नु भएको छ?
हजुर हजुर आफ्नो आफन्तहरूले नै दियो भने चाहिँ हुन्छ भन्ने कुरो
अब त्यो तपाईँ दिने पनि तपाईँले खोजी चाहिँ गर्नु होला होइन, त्यस्तो खोज्नु त हुन्छ होला नि त, त्यस्तो कोही छ पैसा रकम जुटो भने त दिने कोही होइन, त्यो छ।
हुन्छ। हजुर खोजिन्छ त्यो त। हजुर हजुर हजुर
अनि अरू अपेक्षा के छ तपाईँले हाम्रा यो भिडियो हेर्ने सबैमा आम मानिसहरूलाई तपाईँलाई परेको यो पीडा के भन्नुहुन्छ?
सबैले सहयोग गरिदिनु होला। अब आर्थिक त्यस्तै छ, आफू पनि अब आर्थिक ऊ केही छैन, छोराहरू पनि अब सानसानै छ, गर्न सक्दैनन्। अब ट्रान्सप्लान्टको लागि अब कति के खर्च लाग्ने त्यो हामीलाई थाहा छैन। डक्टरलाई सोद्धाखेरि अब कति त्यो पछि भनौँला भन्ने मात्रै कुरो गर्छन्। ठिकै छ, मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हामी आज एउटा गाउँमा, यो मेचीनगर 12 को एउटा गाउँ छ यो, र उहाँकी अर्धाङ्गिनी पनि शारीरिक रूपमा अशक्त हुनुहुन्छ, अझ हाम्रो भाषामा भन्नुपर्दा अपाङ्ग हुनुहुन्छ। उहाँहरूको यो साँच्चै भनौँ भने पानी परेको बेला अलिक ठुलो पानी पऱ्यो भने पनि तपाईँको चित्राहरू यो टिनको परिवेशभित्र छौँ हामी, यो ठुलो पानी पर्दा ओत लाग्ने पनि मजाको घर छैन। कमाएर एउटा यो घर बनाउने, यो झुपडीलाई एउटा अलिकति सिँगार्ने, छोराछोरीलाई पढाउने, एउटा सन्तानको खुसीको लागि केही गर्ने भन्ने सपना बोकेर जानुभएको थियो। उमेरले 41 वर्षको मात्रै हुनुहुन्छ, यद्यपि उहाँ आज यो पीडामा हुनुहुन्छ। तसर्थ हामी सबै मनकारी मानिसहरूले यो भिडियो हेरेर उहाँलाई के कति सहयोग गर्न सक्छौँ उहाँलाई सहयोग गरौँ। यो मानवीय कर्ममा तपाईँ हामी सबै अग्रसर हौँ। नेपाल मगर सङ्घ झापाको अध्यक्ष आदरणीय दाई विकास थापा मगर मार्फत हामी यो घरमा परेको पीडासम्म आउने एउटा वातावरण तयार भएको छ। र पूर्व मेची अञ्चल अस्पतालमा उहाँले अहिले डायलिसिस गरिरहनु भएको छ। त्यो डायलिसिस आफैमा अस्थायी हो, त्यस कारणले गर्दा स्थायी रूपमा भनेको किडनी फेर्नु नै हो, ट्रान्सप्लान्ट नै गर्नु हो, दुइटै किडनी उहाँको काम गर्दैन। त्यस कारणले गर्दा उहाँको बाँकी जीवन, उहाँको परिवारको सपना र उहाँको यो जीवन बचाइदिन तपाईँ हामी सबै लागि परौँ र उहाँलाई हामी सबै मिलेर जे जति सहयोग गर्छौँ, सानो सानो रकमहरूबाटै भए पनि हामीले सबैले उहाँले एउटा हामी ब्याङ्क एकाउन्ट छोड्नेछौँ। त्यो ब्याङ्क एकाउन्टमा यहाँहरूले जे जति सक्नुहुन्छ उहाँको एउटा ब्याङ्क खातामा रकम सोझै यहाँहरूले अनलाइन मार्फत ट्रान्सफर गरेर या उहाँलाई भेटेर या उहाँलाई चेक काटेर या उहाँको घरमै आएर यो कालीझोडा मेचीनगर 12 को कालीझोडामा उहाँको यस्तो पीडादायक बसाइ छ, यो बसाइमा आएर यहाँहरूले मलमपट्टि लगाइदिनु होला। सबै हामीले सहयोग गरौँ। उहाँलाई पूर्ण स्वास्थ्य लाभको कामना गर्दै आजको हाम्रो भिडियोबाट लील बहादुर थापाको पूर्ण स्वास्थ्य लाभको कामनासहित चाँडै हामी सबैले उहाँको यो किडनी ट्रान्सप्लान्ट गर्ने काममा आर्थिक सहयोग यथाशक्य गरौँ भन्ने कामनाका साथ आजको यो भिडियो यति नै।